कुरा हो यो। धरान जब धरानवासी हो भने सबैले यो कुरा बुझ्नुपर्छ, कसैले कसैले उ गर्ने होइन। अब अम्ला उठाइ उठाइ चाहिँ मेयरलाई किन काम गर्नु दिँदैन? के हो त्यस्तो? के कारण छ? के उसले त्यो सबै उसले चाहिँ यो बेचेर खाऊ, ऊ बेचेर खाऊ भनेर चाहिँ खुसी हुने हो कि के हो त? हजुरहरूले कस्तो बुझ्नु भएको छ? हामीलाई त मन परेको छैन। वडाध्यक्षले के अम्ला उठाइ उठायो मेयरलाई चाहिँ कुरा गरेको मलाई मन परेको छैन, हामीलाई कसैले पनि मन परेको छैन। हजुर खबरदार, यसरी आफ्नो उनीहरूको पद उनीहरूले गर्छन् भने पद पनि रोकिन्छ।
नमस्कार हजुर, सन्चै हुनुहुन्छ हजुर? दाजु नमस्कार।
नमस्कार हजुर।
हिजोको भ्रष्ट आज देखियो प्रष्ट, भ्रष्टज्यू खोला नाला दोहन नगरौँ कष्ट।
हजुर हजुर, एकदमै हजुर, एकदम।
हजुर एकदम यो लेख्नुभएको छ, अलिकति जानकारी दिनुहोस् न हजुर। धरान नगरपालिका उपमहानगरपालिका अगाडि छौँ।
हामीले बोल्न पर्ने भयो, लेख्न पर्ने भयो केही कुराहरू।
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
मिङमा शेर्पा, धरान 11मा।
हजुर
तर हामीलाई चाहिँ यो जुन किसिमले देखियो यो पालिकाको बैठक भन्ने हामीले देख्यौँ र यो मिडिया मार्फतहरू हामीलाई जानकारी भयो र एउटा हामीले चाहिँ मेयरलाई मात्रै जिताएको होइन, हामीलाई मेयरको ठाउँमा मेयरलाई, अध्यक्षको ठाउँमा अध्यक्षलाई, सदस्यको ठाउँमा सदस्यलाई जिताएको हामीले। तर उहाँहरूले जुन यहाँ आएर अहिले जुन किसिमले यहाँ अहिले रोल खेलिरहनु भएको छ उहाँहरूले, त्यो रोलमा चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो भने सेतो दुधलाई कालो भन्नु पर्ला भन्ने जस्तो अवस्थाहरूले ल्याए। त्यहाँ चाहिँ जाने एउटा घरायसी व्यवहार, एउटा घरभित्र चाहिँ झगडा लफडा परेको, लेनादेनामा झगडा गरेको जस्तो किसिम चाहिँ हामीलाई यो हाम्रो बुझाइमा आयो। त्यसको बावजुद चाहिँ हामीले के रहेछ भनेर बुझ्दा चाहिँ अब अलिकति रिसिबी एउटा राजनीतिक उयो खिचातानी त्यस्तो किसिमले चाहिँ उहाँहरू अलिक अगाडि बढे जस्तो लागेर त्यसमा हामीलाई चित्त बुझेन। यसमा यो किसिमले जानु हुँदैन। हामीले मेयरको ठाउँमा मेयरलाई जिताएको हो, अध्यक्षलाई पनि हामीले भोट हालेको, अध्यक्षकै ओहदामा भोट हालेको छौँ, सदस्यलाई सदस्यकै स्थानमा हामीले जिताएको छौँ भोट लगाएर। तर किन उहाँहरूले यस्तो यो विषयमा चाहिँ किन यो फरक मत आयो, यसरी आउनुहुन्न भनेर चाहिँ हामीले एउटा शान्तिपूर्ण प्रदर्शन हो यो। यसलाई त उहाँहरूले मिलेर जानुपर्छ र एउटा निष्कर्षमा कसरी जाने भनेर राम्रो कुरालाई लिएर जानु पर्यो, नराम्रो कुरालाई राम्रो भनेर जोड तोडमोडको साथ आउनु भएन भन्ने चाहिँ हाम्रो एउटा शान्तिपूर्ण यो प्रदर्शनी हो।
धन्यवाद, thank you, thank you.
धन्यवाद।
खायो, एकचोटि खायो अरे, खायो ठिक छ अरे होइन, खायो भने पिर्न गर्नु अरे, खाएर जब पल्केपछि चाहिँ खाएको खाएकै गर्छ अरे। त्यस कारणले खायो भने के दर, पल्क्यो भने दर अरे के। त्यस कारणले यो पल्किसकेको, यो भ्रष्टाचार गर्नु पल्किसकेको हो। जब आफ्ना गाउँठाउँ के के गर्दैछ त, त्यत्रो पर त्यत्रो खनेर त्यत्रो गरेर 4 करोड र कति लाखको, 91 लाखको थियो। त्यो पैसा कहाँ कुन ठाउँमा विकास गर्यो, त्यो पैसा कहाँ हाल्यो, त्यो पैसाको विकास के भयो, त्यो विकास गरेको देखाउनु पर्यो हामीलाई। यहाँ जनता त्यसै चुप लाएर बस्दैन। अब त्यो पोहोरको पैसा कहाँ लाग्यो? अब अहिले पनि त्यत्रो खनिरहेछ, ट्र्याक्टर स्कोभेटर सबै तयारी गरेर खोला खोला त्यस्तो गर्ने हो। कतिवटा चाहिँ खोला खोला कतिवटा स्कोभेटर लगेर राखिरहेछ, त्यहाँ रहेछ 15-20वटा छ त्यहाँ। के के गरेको त नि, त्यो के गर्नु खोजेको त त्यस्तो? त्यो पोहोरको पैसा कहाँ कुन ठाउँमा विकास गर्यो, के विकास गर्यो, त्यो विकास गरेको ठाउँ देखाउनु पर्यो, के के विकास भयो त्यो विकास देखाउनु पर्यो। होइन भने त्यतिकै देशलाई कुना काप्चा खोल्छ कोतारी कोतारी खोसेर खानु पाइँदैन, त्यसरी भ्रष्टाचार गर्नु पाइँदैन। हामी जनताले हेरिरहेछौँ, कहाँ कहाँ के भयो भने हेरिरहेछौँ। हामी यस्तो मान्दैनौँ, हिसाब किताब देखाउनु पर्छ त्यो पैसा।
हामीलाई हिसाब किताब हुनुपर्छ, अध्यक्षहरूबाट हिसाब
हामीले धरान उपमहानगरपालिकाको अगाडि हामी यहाँ हाम्रा सामाजिक अभियन्ता दिदीलाई देखिरहेका छौँ। दिदी हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार रोना टेलिभिजनमा स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद धन्यवाद।
सन्चै हुनुहुन्छ? हजुरको छोटो परिचय दिनुहोस् न।
म धरान 18 बस्छु, पूर्णमाया राई मेरो नाम चाहिँ। र आजको विषय यहाँ हामीहरू यो यहाँनिर
यो टाँसिरहेको देखेर के रहेछ यस विषयमा जानकारी दिनु हार्दिक अनुरोध गर्छु।
मैले यहाँ हजुर मैले यहाँ टालेको पनि छु होइन। र हिजो लाइभमा पनि मैले हेरेँ, नगरपालिकामा एकदम यो 17 र यो 19 को वडा अध्यक्षहरू बोलेको, त्यसको लागि चाहिँ अनि हामी त्यो किन त्यसरी बोल्छ, किन त्यसरी गर्छ जनताको काम गर्नु गएको, जनताको लागि भलाइको लागि गएको, धरान जोगाउँछु, धरानमा काम गर्छु, राम्रो गर्छु भनेर गएको मान्छेहरू त्यसरी किन खोला नाला खन्ने, रुख बिरुवा काट्ने जस्तो कुरा हामी छोड्दैनौँ, पहिलाकै काम गर्छौँ हामी, त्यसै गर्छौँ भने जस्तो मान मर्यादा नराखिकन बोलेको देखियो। त्यस कारणले आज हामी पहिला पनि हर्क साम्पाङकै नेतृत्वमा हामीले सङ्घर्ष गर्दै आएको हो। त्यसैले त्यही कारणले गर्दाखेरि आज पनि हामी यहाँ आएको छौँ।
हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न दिदी एकचोटि।
हामीहरू मेरो पूर्णिमा राई, म धरान 18, म अस्ति नै म राप्रपाबाट म उपमेयरमा मैले नोमिनेसन पनि गरेको थिएँ, भोट पनि मागेको थिएँ, मैले भोट पनि पाएको छु।
पूर्णिमा राई। हवस् त, धन्यवाद दिदी, धन्यवाद।
11 हो बसोबास, मेरो दानबहादुर घिमिरे हो, मेरो खोटाङ हो, मेरो बसोबास चाहिँ पहिले पुर्खौली ठाउँमा आएर चाहिँ यसो खुट्टा टेकेको। उहाँ पनि यस्तै खालको, किनभने नराम्रा कामको, किनभने अवरोध राम्रा कामको स्वागत गर्दै आएको हुँ उहाँ।
दिनु उहिलेदेखि बिग्रिआएको कुरा अहिले आज उहाँले गोजीबाट ताला खोलेर त गर्न सक्नुहुन्न।
होइन, गर्दैन। त्यसको लागि गर्ने, बाहिर जानको लागि मात्रै हो अहिले मान्छेहरू।
हामी त जस्ट एउटा विश्वासका साथ उहाँलाई आफ्नो समस्या राखेको मात्र हो।
सिधै हो माथि, सिधै जाने
त्यो अवश्य गर्नुहुन्छ भन्ने विश्वास चाहिँ छ।
माथि माथि नागरिकता गर्ने ठाउँ छ नि, हो त्यहाँ चाहिँ हो भाइ, त्यहाँबाट चाहिँ
तपाईँको गुनासो चाहिँ पानी इन्चार्जसँग जसले वितरण गर्छ।
अब त्यो थाहा भएन, यो पानीको समस्या राजु पोखरेलदेखि पहिलेको मेयर तिलक राई हुनुहुन्जेल चाहिँ अहिलेसम्म बोलेको बोले कराएको कराएको छु, पानीको समस्या समाधान भएको छैन।
गर्ने, त्यहीँ बाहिर जाने मान्छेहरूलाई मात्रै है। ल ए हो, ल ल भाइ है त, ल त्यो चाहिँ हो, ल ल ओके ल।
उहाँले चाहिँ पक्का गर्नुहुन्छ भन्ने विश्वास छ। म फेरि पनि यही भन्न चाहन्छु।
अँ। किन त्यस्तो? त्यो एकदम विकट ठाउँ हो कि के हो? डाँडामाथि छ कि के हो त्यो ठाउँ? अनि त्यो हिजो मैले त्यो त्यसरी खुवाउनु है भनेकोतिर भयो कि भएन हौ साँच्ची? माथि त्यो खोलाको पानी ल्याउन हौ साथी हो यार। त्यही त 15तिर अझै पुगेको छैन भन्छ, खोइ के गर्ने गर्ने हो। ल ल, त्यो उ गर्नुहोस् है ल। ल हो, ल ल ल, त्यहाँको त्यो के गर्नुपर्ने, के करेक्सन गर्नुपर्ने गर्नुहोस् है ल। के गर्नु पर्दैन, हामी गर्छौँ।
के होइन, हामीले लिखित निवेदनहरू दिनुपर्ने हो क्या सबैतिर। अब त्यो दुईवटा जुधेपछि मात्रै आउने कुरोले त धेरै समस्या भयो क्या हामीलाई। एउटामा कमसेकम एउटामा आउँदा त हामीलाई हुन्थ्यो नि त।
यता हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
धन्यवाद। भव्य अधिकारी,
यता हजुरको नाम?
म गङ्गाधर।
हजुरको चाहिँ धरान 15 कुन ठाउँमा पानी नआएको?
पुष्पलाल मार्ग।
कुशलाल मार्गमा पानी नआएपछि हाम्रो मेयर साहब हर्क साम्पाङ राईज्यूकोमा चाहिँ पानीको लागि एउटा अनुरोध गर्नु आउनुभएको, कसरी हुन्छ पानीको समस्याको समाधान गरिदिनु पऱ्यो भनेर।
हजुर, उहाँले चाहिँ हजुर
हाम्रो मेयर साहबले 100% समस्याको समाधान गर्नुहुन्छ।
आउनु पऱ्यो। 8-10 दिन भइसक्यो पानी नआएको होइन। एकदमै अब त्यो अलिअलि स्टक भए पनि सक्छ, जहिले किनेर खाने कुरो त भएन पानी जस्तो कुरो होइन।
जस हाम्रो मेयर साहबकोमा आउनुभयो, 100% समस्याको समाधान हुन्छ भनेर त आउनुभएको होइन?
उहाँले चाहिँ अब उहाँको मूल मुद्दै त्यही थियो र चाहिँ हामीलाई पनि अब समाधान हुन्छ।
ओके, प्रस्ताव राखिसक्नुभयो हजुरले मेयर साहबलाई? ओके, धेरै धेरै धन्यवाद। र मेयर साहबले के भन्नुभयो हजुरहरूलाई कहिलेसम्ममा?
उहाँले अहिले फोन गर्नुभयो सम्बन्धित मान्छेलाई चाहिँ, अब त्यो के कसरी हुन्छ व्यवस्था गर्ने भन्ने भनिराख्नु भएको छ। अब हेरौँ।
ए ल, धन्यवाद हजुर। आदरणीय दर्शकहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाको मेयर साहब को कार्यकक्षमा रहेको सो जानकारी गराउन चाहन्छौँ र भर्खरै हामीले धरान 15का दुईजना पानी आएन भनेर चाहिँ मेयर साहबज्यू हर्क साम्पाङ राईज्यूकोमा आउनुभएको थियो र समस्याको समाधान गर्ने उपाय पनि बताइसक्नु भएको छ र उहाँले जानकारी दिइसक्नु भएको छ। र आदरणीय दर्शकहरू, हेर्दै गर्नुहोला अनलाइन हाम्रो नमस्कार अनलाइन टेलिभिजन। धन्यवाद। म कार्यक्रम प्रस्तुता इन्द्र। आदरणीय दर्शकहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र त्यसै गरिकन कार्यपालिकाको बैठक आज रहने थियो र सोही क्रममा विभिन्न हाम्रा पत्रकारज्यूहरू, बुद्धिजीवीहरू, त्यसै गरिकन जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू, त्यसै गरी धरान उपमहानगरपालिकाका मेयर साहब हर्क साम्पाङ राईज्यू लगायत आजको कार्यक्रम रहेको थियो कार्यपालिका बैठक। तर सम्भवतः अब आज कार्यक्रममा बैठक, कार्यपालिका बैठक होला जस्तो देखिँदैन। यतिखेर हामी धरान उपमहानगरपालिकाको हाम्रा मेयर कक्ष हर्क साम्पाङ राईज्यूको अफिस अगाडि म उभिएर जानकारी दिइरहेको छु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन र हामीले देखिसकेका छौँ। त्यसै गरिकन हाम्रा भर्खरै उपमेयरज्यू आइन्द्र विक्रम बेगाज्यू पनि गइसक्नु भएको छ।
हामीले देखिसकेको छौँ धरान उपमहानगरपालिकाको गेट अगाडि धेरै मान्छेहरू उभिएका थिए, पम्पलेटहरू लिएर उभिएका थिए। किन उभिएका थिए भनेर तपाईँले देखिसक्नु भएको छ होइन। र अनलाइन हेर्दै गर्नुलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन च्यानललाई सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु भनेर म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सबैको जय होस्, नमस्कार।